Welcome back साथीहरू। अब हामी चाहिँ च्याप्टर 12 को युनिट 5 होइन, त्यसकै हामीले चाहिँ साथीहरू अभ्यास अब गर्ने, ताकि त्यससँग सम्बन्धित आवश्यक महत्त्वपूर्ण कस्ता खाले क्वेसनहरू सोध्नेछन् है। साथीहरू, सबैजना चाहिँ रेडी अवस्थामा बस्नु होला, आफ्नो कपी पेन राख्नु साइडमा अनि प्रश्न आउँछ ध्यान बुझ्नु होला, पढ्नु होला, त्यसपछि गेस गर्नु होला कि राइट अप्सन के हुन सक्छ भनेर।
प्रश्न नम्बर 1 मा चाहिँ साथी रहेको छ हाम्रो घटना अध्ययन भनेको के हो? सबैले आफ्नो अप्सन भन्नुहोस्। प्रिया सबभन्दा पहिला भन्नुभएको छ अप्सन बी, अमृता पनि, रिचल पनि, प्रतिमा पनि, मयक पनि, आरती पनि, रिमा पनि है। र राइट अप्सन साथीहरू चाहिँ हाम्रो एकको बी नै हुन्छ है। त्यसपछि प्रश्न नम्बर 2 हेर्नु होला, घटना अध्ययन मुख्यतः कुन अनुसन्धानमा प्रविधिमा पर्छ? हो र फोटो मात्र देखा साथीले भन्नुभएको छ कि सर हजुरको फोटो मात्र देखाएको छ त। कस्तो नबुझ केही फेरि समय एकछिन यसो सेटिङ हेरिदिन्छ के होला। अब ठिक छ? ल ओके। क्वेसन नम्बर 2 को चाहिँ अप्सन भन्नु होला साथीहरू। घटना अध्ययन मुख्यतः कुन अनुसन्धान प्रविधिमा पर्छ भनेको हा, जहाँ निपु, महे, कल्पना, निशा, निरुताको साथसाथै सबै साथीहरू अप्सन सी भन्नुभएको छ राइट। र राइट अप्सन चाहिँ सी नै हो, गुणात्मक है। अब चाहिँ प्रश्न नम्बर 3 हेर्नु होला, घटना अध्ययनको पहिलो चरण कुन हो? पहिलो चरण कुन हो? कोहीले क भनेको छ, कोहीले सी भनेको छ। र साथीहरू जो जोले सी भन्नुभएको छ उहाँहरूलाई चाहिँ शुभकामना छ, यस्तै निरन्तर अभ्यास गर्दै गर्नु, सफलता तपाईँको नजिक छ। अप्सन सी समस्या पहिचान राइट हुन्छ है। अब चाहिँ प्रश्न नम्बर 4 हेर्नु होला, प्रतिवेदन लेखन घटना अध्ययनको कुन चरणमा पर्छ? निपु मण्डल सबभन्दा पहिला भन्नुभएको छ अन्तिममा। साथीहरू राइट अप्सन चाहिँ बी नै हो, अन्तिम चरण हो हाम्रो के त प्रतिवेदन लेखन। हामी चाहिँ अघि नै पढेको थियौँ नि त क्लासको बेलामा, हो नि हो। अब चाहिँ हामीले प्रश्न नम्बर 5 हेर्नेछौँ, घटना अध्ययनको मुख्य उद्देश्य के हो? सबैले भन्नु। सबभन्दा पहिला सङ्गीता, निपु, नबिना, प्रिया, सुदेशनाले भन्नुभएको छ, राकेश पनि भनेछन् अप्सन सी है। र अप्सन सी चाहिँ राइट हो, व्यवहार बुझ्नु मुख्य उद्देश्य हो। प्रश्न नम्बर 6 हेर्नु होला, घटना अध्ययनमा प्रयोग गरिने प्रमुख प्रविधि कुन हो? जहाँ प्रिया सबभन्दा पहिला भन्नुभएको छ अप्सन ए, आरती पनि, आकाश पनि, सुदेशना पनि, राकेश पनि, निपु पनि है। अप्सन ए अन्तर्वार्ता र राइट अप्सन चाहिँ ए नै हो, अन्तर्वार्ता। अनुमानले के हुन्छ तपाईँको चाहिँ अभ्यास गर्ने बानीको विकास हुन्छ। प्रश्न नम्बर 7 हेर्नुहोला, घटना अध्ययनबाट के पत्ता लगाइन्छ? ल निपु, सङ्गीता सबभन्दा पहिला मिलाउनु भएको छ र उहाँको साथसाथै बाँकी साथी पनि अप्सन सी आएको छ, अर्थात् कारण र परिणाम। राइट अप्सन चाहिँ सी नै हो। सबैले अवश्य अनुमान लगाउनु होला है। प्रश्नमा अब 8 हेर्नुहोस्, घटना अध्ययन कस्तो अनुसन्धान हो? निपु मण्डल सबभन्दा पहिला मिलाउनु भएको छ, सुषमा पनि, प्रमिला, निरा, खुसबु, नवीन, राकेश, रिचलको साथसाथै सबै साथीको चाहिँ अप्सन सी आएको छ, व्यवहारिक। किन भन्दाखेरि घटना अध्ययन चाहिँ एउटा व्यवहारिक अनुसन्धान नै हो, जुन चाहिँ व्यवहारको अवलोकन अध्ययन गर्ने गरिन्छ। प्रश्न नम्बर 9 हेर्नुहोला, घटना अध्ययन प्रतिवेदनको एउटा प्रमुख अङ्ग कुन हो?
प्रिया सबभन्दा पहिला, नेपु अञ्जली पनि भन्नुभएको छ अप्सन बी र महक पनि अप्सन बी नै भन्नुभएको छ। सबै साथीहरूको लगभग बी नै आएको छ र राइट अप्सन बी नै हो, सुझाव। त्यसपछि प्रश्न नम्बर 10 रहेको छ, घटना अध्ययनको विश्लेषण चरणमा के गरिन्छ? विश्लेषण गर्ने है साथीहरू, विश्लेषण गर्ने। जहाँ यस प्रश्नको पनि राइट अप्सन साथीहरूले 99%ले अनुमान गर्नुभएको छ अप्सन बी र बधाई छ, राइट अप्सन बी नै हो। तथ्यहरू तुलना गरिन्छ है, कम्पेयर गर्ने गरिन्छ। प्रश्न नम्बर 11 हेर्नुहोला, घटना अध्ययनले शिक्षणमा के गर्न सहयोग गर्छ? भेरी गुड साथीहरू, भेरी गुड। तपाईँको तयारी निकै नै राम्रो चलिरहेको छ। यस्तै तयारी राम्रोसँग गर्दै गर्नुहोला। सबैले अप्सन बी भन्नुभएको छ र राइट अप्सन बी नै हो। विद्यार्थी व्यवहार बुझ्नमा सहयोग गर्छ। प्रश्न नम्बर 12 हेर्नुहोला, सूचना सङ्कलनको माध्यम कुन हो? अघि पढ्नुभएको थियो नि साथीहरू, प्रश्नावली हो, ठिक छ, अन्तर्वार्ता होइन, ठिक छ है। राइट अप्सन सी भन्नुभएको साथीहरूले सी नै हुन्छ, अन्तर्वार्ता यो माध्यम हो है सङ्कलन गर्ने। के सङ्कलन? सूचना सङ्कलन गर्ने। प्रश्न नम्बर 13 हेर्नुहोला, घटना अध्ययनको माध्यमबाट शिक्षकले के सुधार गर्न सक्छन्? जहाँ निपु मण्डल सबभन्दा पहिला भन्नुभएको छ अप्सन बी कक्षा व्यवस्थापन र राइट अप्सन बी नै हुन्छ, कक्षा व्यवस्थापन। प्रश्न नम्बर 14 हेर्नुहोला, कुन शिक्षण स्तरमा घटना अध्ययन उपयोगी हुन्छ? कुन स्तरमा साथीहरू? ट्रिक्स युज गर्नुहोस् त, ट्रिक्स। ल भेरी गुड। निपु, सङ्गीता, सुषमा, कोमल, सुदेशनाले सबभन्दा पहिला अप्सन डी भन्नुभएको छ र बधाई छ सबैलाई, अप्सन डी नै राइट हुन्छ सबै तहमा। तपाईँले बारम्बार भन्नु साथीहरू, माथिको सबै आयो भने तपाईँ ट्याक्कै त्यही हाल्नुहोस्, ठिक म्याच हुन्छ है। यदि चाहिँ हाम्रो क्वेसन चाहिँ पोजिटिभ फर्ममा छ भने एन्सर पनि पोजिटिभ फर्ममा, क्वेसन नेगेटिभ फर्ममा छ भने क्वेसन एन्सर पनि हाम्रो नेगेटिभ फर्ममा हुन्छ र अधिकांश चाहिँ लामो अप्सन पनि राइट हुन्छन्। त्यसै गरी प्रश्न नम्बर 15 हेर्नु होला साथीहरू, घटना अध्ययनमा तथ्य सङ्कलन कहाँबाट गरिन्छ? कहाँबाट भन्नुहोस् त, कहाँबाट? प्रिया भन्नुभएको छ बी सर, बी प्रत्यक्ष अवलोकन, भेरी गुड। किन भन्दाखेरि व्यवहारको अवलोकन नगरेसम्म चाहिँ तथ्य सत्य कुराहरू चाहिँ पत्ता लगाउन सकिँदैन। त्यस कारणले गर्दा चाहिँ घटना अध्ययनमा चाहिँ तथ्य सङ्कलन चाहिँ प्रत्यक्ष अवलोकनबाट चाहिँ गर्ने गरिन्छ। प्रश्न नम्बर 16 हेर्नुहोस् साथीहरू, प्रश्न नम्बर 16 हेर्नुहोस्, घटना अध्ययनको अन्तिम निष्कर्ष के आधारमा तयार हुन्छ? कुन आधारमा? अप्सन भन्नु साथीहरू, चुज गर्नु। सङ्गीता, निपु, आरती, प्रिया, अमृता, कोमल, सुषमा, नवीनले चाहिँ अप्सन बी भन्नुभएको छ सबभन्दा पहिला र उहाँहरूलाई अग्रिम सफलताको शुभकामना छ। यस्तै निरन्तर अध्ययन अभ्यास जारी राख्नुहोला, पढाइमा यति टाइम धेरै दिनुहोस्। र साथीहरू राइट अप्सन चाहिँ हाम्रो बी नै हुन्छ, तथ्य र विश्लेषण। किन भन्दाखेरि यो चाहिँ हाम्रो अध्ययन सत्य तथ्यमा आधारित हुन्छ है। अब चाहिँ हामी प्रश्न नम्बर 17 हेर्छौँ, घटना अध्ययन कुन किसिमको शिक्षण उपकरण हो? जहाँ सबिना प्रियाले भन्नुभएको छ, सुदर्शना निराले चाहिँ अप्सन बी। साथीहरू अप्सन बी नै राइट हो, अनुभूतिको आधारमा। प्रश्न नम्बर 18 हेर्नुहोला, घटना अध्ययनको उद्देश्य के होइन? प्रश्न चाहिँ हाम्रो नेगेटिभ छ है साथीहरू, ध्यान दिनुहोला। निपु, सङ्गीता सबभन्दा पहिला, खुसबु पनि, सुषमा पनि, सुदेशना पनि भन्नुभएको छ राइट अप्सन डी र राइट अप्सन डी नै हो। माथि के भनिदिएको साथीहरू, घटना अध्ययनको उद्देश्य कुन होइन भनेको छ, के होइन भनेको छ है। भनेपछि होइन भनेपछि के बुझ्नुहोस्, क्वेसन चाहिँ हाम्रो नेगेटिभ फर्ममा छ र नेगेटिभ यसमा काम के छ? मनोरञ्जन गर्ने नेगेटिभ काम भयो है। समस्या समाधान, गहिरो अध्ययन, निर्णय सहयोग, तिनटै के हो त हाम्रो पोजिटिभ अप्सन छन्। राइट अप्सन चाहिँ हाम्रो डी हुन्छ, नेगेटिभ अप्सन। किन भन्दाखेरि नेगेटिभ क्वेसन नै छ, त्यस कारणले गर्दा। अब चाहिँ हामीले प्रश्न नम्बर 19 हेर्छौँ, घटना अध्ययनमा सुझाव दिनु कस्तो प्रक्रिया हो? भेरी गुड, भेरी गुड साथीहरू, कतिले बी भनेका छन्, कतिले सी भनेका छन्, तर साथीहरू सी बन्नेलाई है जति पनि अप्सन सी अनुमान गर्नुभएको छ उहाँलाई बधाई छ, राइट अप्सन सी नै हुन्छ, अध्ययनमा आधारित। प्रश्न 20 हेर्नुहोला, घटना अध्ययनमा घटना भन्नाले के बुझिन्छ?
ल साथीहरू बी भन्नुभएको छ र राइट अप्सन चाहिँ बी नै हो, विशेष घटना वा व्यक्ति। पछि चाहिँ हामीले प्रश्न नम्बर 21 हेर्नेछौँ। घटना अध्ययनमा प्राथमिक सूचना के हो? जहाँ सङ्गीता, प्रिया, नेपु, आरती सबभन्दा पहिला मिलाउनु भएको छ अप्सन सी प्रत्यक्ष अनुभव र राइट अप्सन चाहिँ सी नै हो, प्रत्यक्ष अनुभव। प्रश्न 22 हेर्नुहोला, घटना अध्ययनको उद्देश्य मध्ये एक हो, कुन हो उद्देश्य भन्नुहोस्। ल साथीहरू सी भन्नुभएको छ, सुधारको आधार तयार गर्नु र राइट अप्सन चाहिँ हाम्रो सी नै हो। त्यसपछि प्रश्न नम्बर 23 हेर्नुहोला, घटना अध्ययन रिपोर्ट लेख्दा कुन कुरा उल्लेख गरिन्छ? ल ठिक छ साथीहरू, भेरी गुड, अप्सन सी भन्नुभएको छ र राइट अप्सन चाहिँ सी नै हुन्छ, विश्लेषण र निष्कर्ष। साथीहरू घटनाको वर्णन गरिन्छ, उद्देश्य राखिन्छ, त्यसको परिचय दिन्छ, शीर्षक राखिन्छ है, विश्लेषण निष्कर्ष राखिन्छ, अन्तिममा सुझाव पनि हुन्छ। सबै कुरा ध्यान दिनु होला है। अप्सन ए बी सी चाहिँ हुँदैन, अप्सन सी हुन्छ है, डी हुन्न भनेको। प्रश्न नम्बर 24 हेर्नु होला, घटना अध्ययन किन आवश्यक हुन्छ? प्रश्न हाम्रो पोजिटिभमा छ, एन्सर पनि पोजिटिभ खोज्नुहोस्। कतै साथीहरूले सी भन्नुभयो, सी हुँदैन। बी भन्नुभएको छ, बी पनि हुँदैन। ल अरू साथीहरूले ए भन्नुभएको छ, ठिक छ है, अधिकांशले ए भन्नुभएको छ र ए चाहिँ राइट अप्सन हो, शिक्षण बुझ्न। अब प्रश्न नम्बर 25 हेर्नु होला साथीहरू, घटना अध्ययनमा कुन कुरा प्रयोग हुँदैन? क्वेसन नम्बर नेगेटिभ छ, हेर्नु होला है, कुन कुरा प्रयोग हुँदैन? ल साथीहरू बी भन्दै हुनुहुन्छ र राइट अप्सन चाहिँ बी नै हो, अनुमान प्रयोग हुँदैन। अन्तर्वार्ता हुन्छ, अवलोकन हुन्छ, प्रत्यक्ष अनुभव हुन्छ। अब प्रश्न नम्बर 26 हेर्नु होला, शिक्षकले घटना अध्ययनबाट के पाउँछ? तलब पाउँछ, के पाउँछ? भेरी गुड, अप्सन ए भन्नुभएको छ, ए नै हुन्छ, नीति निर्माणमा सघाउ। प्रश्न नम्बर 27 हेर्नुहोला, घटना अध्ययनमा कुन प्रक्रिया दोहोरिन सक्छ? सबैलाई आफ्नो एन्सर भन्नु, सबैलाई है साथी, सबैले भन्नुहोस् त, कोही पनि नझुक्नु होला। यो प्रश्न तपाईँलाई थाहा हुन्छ त कसले चाहिँ कतिको चाहिँ राइट अप्सन मिलाउन सफल हुनुभएको छ भनेर। ठिक छ साथीहरू, अप्सन बी सबैले भन्नुभएको छ, राइट अप्सन बी नै हो, तथ्य सङ्कलन बी राइट हुन्छ है साथीहरू। प्रश्न नम्बर 28 हेर्नुहोला, घटना अध्ययन प्रतिवेदन कस्तो हुनुपर्छ? प्रिया सङ्गीता सबभन्दा पहिला भन्नुभएको छ अप्सन सी र राइट अप्सन चाहिँ सी नै हुन्छ हाम्रो साथीहरू, तथ्यमा आधारित। अब चाहिँ हाम्रो प्रश्न नम्बर 29 हेर्ने, घटना अध्ययन प्रयोग गरेर शिक्षक के गर्न सक्छन्? साथीहरू बी भन्नुभएको छ, कोही सी भने खान्, तर राइट अप्सन चाहिँ हाम्रो बी हुन्छ, विद्यार्थीको समस्या समाधान गर्ने। विद्यार्थीको समस्या समाधान गर्ने। आजको हामीले अन्तिम प्रश्न हेर्नेछौँ, प्रश्न नम्बर 30, घटना अध्ययन कहाँ उपयोगी हुन्छ? ल प्रिया सबभन्दा पहिला भन्नुभएको सुषमा, निरुता, सङ्गीता, सुदेशना, महेश, सुजाता, रविना, सरिता, राकेश, निपु, रिजवाना लिम्बू, के भन्दा राज, के अरे रञ्जना लिम्बू, यमुना, कल्पना, सबैले सी भन्नुभएको छ र राइट अप्सन साथीहरू सी नै हुन्छ है। सबै विषयमा सबै आएछ त अप्सन बुझिहाल्नुहोस्, त्यही नै राइट हुन्छ है। साथीहरू आज हामी चाहिँ युनिट 12 को च्याप्टर 5 घटना अध्ययनको बारेमा पढेको थियौँ होइन, जहाँ हामीले महत्त्वपूर्ण 30वटा प्रश्नहरूको अभ्यास गऱ्यौँ। साथीहरू तपाईँको केही जिज्ञासा छ भने वा सुझाव, सल्लाह, राय, केही क्वेसन छ भने त तुरन्त च्याट बक्समा भन्नुहोस्। तपाईँको टाइम छ 2 मिनट। त्यसपछि चाहिँ हाम्रो क्लास सकिन्छ अनि क्लास सुरु हुन्छ हाम्रो शैलेश सरको है। अब भर्खर चाहिँ 8 बजेदेखि उहाँको क्लास सुरु हुन्छ। टाइम छ 2 मिनट। कसै केही छ भन्नुपर्ने कुरा भने राख्न सक्नुहुन्छ है। 8:10मा भन्नुभएको छ, ठिकै छ। 8:10मा भन्नुभएको छ, तपाईँ रेस्ट गर्नु 10 मिनट त्यसो भए। किन भन्दाखेरि फेरि म ठ्याक्कै 8 बजे क्लास अर्को छ कि फर्स्ट ब्याचको, उहाँको चाहिँ अब 8:10मा भन्नुभएको छ, ठिकै छ, तर म चाहिँ अहिले खाली छैन भन्न खोजेको है। ठ्याक्कै मेरो 8 बजे क्लास सकिन्छ र ठ्याक्कै मेरो 8:02मा चाहिँ क्लास सुरु हुन्छ फर्स्ट ब्याचको। तपाईँ ठिकै छ, 8:10मा जोइन गर्नु होला शैलेश सर क्लास। साथीले भन्नुभएको छ सर मर्निङमा पनि क्लास हुन्छ। हो, भोलि चाहिँ मर्निङमा चाहिँ हाम्रो शैलेश सरको हुन्छ। अनिसा भन्नुभएको छ के को क्लास? टिचिङ लाइसेन्सकै क्लास साथी, टिचिङ लाइसेन्सकै क्लासहरू हुन्छ निभाबीको फर्स्ट ब्याच के, तपाईँको सेकेन्ड ब्याच हुन्छ नि त, फर्स्ट ब्याचको हुन्छ। मर्निङमा तपाईँ शैलेश सर क्लास हुन्छ, मेरो चाहिँ क्लास मर्निङ हुँदैन। किन भन्दाखेरि आज मर्निङमा चाहिँ मेरो क्लास थियो, भोलि चाहिँ उहाँ क्लास छ। कति बजे हुन्छ भन्दाखेरि ठिकै छ 5 बजे भन्नुभएको छ, 5 बजे गर्नु क्लास है सर भन्नुभएको, ठिक छ, म सरलाई भनिदिन्छु 5 बजे नै क्लास गर्नलाई, सकभर 5 बजे नै गर्नुहुन्छ उहाँले है। र साथै सबैलाई शुभरात्रि, राम्रोसँग तयारी गर्नुहोला, आफ्नो सफलतामा अवश्य पुग्नुहोला। सर आइक्यू पढाइदिनु भयो हुँदैन कि? आइक्यू त सक्यो साथीहरू, आइक्यू सक्यो नि त। ओ ठिक छ साथीहरू, त्यस्तो कुरा भयो तपाईँ ग्रुपमा डिस्कस गर्नुहोला। सबैलाई शुभरात्रि, गुड नाइट।